एलबीज्यू, आज जुन यो रेसन डिस्ट्रिब्युसन हुँदैछ, कुन कुन क्षेत्रमा तपाईँहरू रेसन डिस्ट्रिब्युसन गर्दैछ?
अब यो माइनोरिटी बोर्डले जुन चाहिँ आज बाँड्दैछ, मतलब यो सेङ्गा, पानीघट्टा, पटारे बस्ती, अब गएर सौर्नी बस्ती, सौर्नीतिर बाँड्ने प्रोग्रामहरू छ आज।
मतलब यो अहिले सोरेनी जाने?
हजुर।
मतलब यो विभिन्न क्षेत्रमा कति घर जस्तो बाँडिसक्नुभयो तपाईँहरू?
अब आज चाहिँ मतलब उहाँहरूले मतलब हामीले जुन चाहिँ जो जसलाई निडी छ उहाँहरूको नाम दिएको अनुसारले यो क्षेत्रमा मतलब 200 घर भनेको छ, 200 परिवारलाई हामीले रासन पानी दिने आज।
200 घर।
हवस्, हिँड्यो हामी ल, तपाईँहरूलाई उहाँहरूले दिनुहुन्छ।
अलिकति हट्नुहोस् त, बुढो आओस्। यो त न्युज हो नि त, मेन न्युज त यो हो नि त, रेसन बाँड्नेको त न्युज होइन नि त।
नमस्ते। होइन, दर्शन, दूरदर्शन भन्ने। होइन कहाँ?
जति पनि हामीले हिजोसम्म, हिजो बेलुकासम्म पठाएको छौँ, आजको लागि गरेको चाहिँ आज जति सक्दो म्याक्सिमम् गर भनेर भन्दैछ बिडिओ सरले त। अन्त सबैलाई फोन गरेर।
यो रासनको चाहिँ कोही पनि नछोडोस् न।
हजुर, मैले त्यो फर्स्ट लटमा झन्डै मेरो 665वटा थियो त, त्यो त बाँडिसकेँ मैले। अन्त फेरि हिजो आज चाहिँ यो पठाइदिएछ माथिबाट।
छोडिएको।
छोडिएको। अन्त यो चाहिँ यिनीहरूको अलिकति, यिनीहरूको चाहिँ रासन कार्ड छ भनेर भन्दैछ दोकानले क्या।
यसमा टेलिफोन नम्बर दिएको छैन?
दिएको छैन यसमा।
टेलिफोन नम्बर दिएको हुनु भने टेलिफोन नम्बर छ भने तपाईँहरूले टेलिफोनबाट कन्ट्याक्ट गर्दा
एक दुईजनाको चाहिँ दिएको छ। हजुर, एक दुईजनाको चाहिँ दिएको छु। तर प्रायः दिएको छैन यहाँनिर।
भने कति त त्यस्तो हुँदैछ, हाम्रो पनि बहुतजना ब्याक भयो।
हजुर।
नाम लेखाएको छ, मान्छे छैन।
अन्त मैले नि सर यो के अरे यहाँ लिस्ट पनि बनाएको छु। यिनीहरूको चाहिँ के रहेछ भन्दाखेरि रासन कार्ड पनि छैन।
तपाईँहरू यहाँ छ, व्हाट्सएप छ? मेरो हाम्रो यसमा गरिदिनु हो। म तपाईँलाई एउटा नम्बर दिइरहेको छु, यो नम्बरमा गरिदिनुहोस्।
ए, हुन्छ।
म यससँग कुरा गरेर यो केही पनि नहुने होइन त?
हजुर, केही छैन बिचराहरूको यिनीहरूको चाहिँ।
नम्बर दिइहाल्छु।
हजुरको शुभ नाम?
मेरो रबिन मोक्तान।
रबिन मोक्तान, यो ग्रामीण ब्याङ्कको तपाईँ?
ग्रामीण ब्याङ्क होइन, ग्राम पञ्चायत।
ग्राम पञ्चायत अफिसको।
ग्राम पञ्चायतको सेक्रेटरी।
सेक्रेटरी हो। अच्छा, यो तपाईँको यो पञ्चायत एरियामा कति जस्तो मान्छेलाई रेसन कार्ड बिनाको तपाईँहरू चिन्हित गर्न सक्नुभएछ?
रासन कार्ड बिनाको त हाम्रो यो के अरे 665वटा थियो टोटल।
अच्छा, अच्छा, बिना रेसन कार्डको।
हजुर, अन्त त्यसमा हामीले माथि बिडिओ सरले टोकन दिनुभएको थियो सबैलाई। त्यो टोकन चाहिँ हामीले मोटामोटी सबै नै बाँडिसक्यौँ।
ज्यू।
र अहिले फेरि एडिसनल यो लिस्ट दिनुभएको छ, यो आजै मात्रै मलाई दिनुभएको त।
ज्यू।
यो पनि हामी बाँडिदिन्छौँ आज भोलिभित्रमा। र त्यसको अलावामा कतिजनाको यस्तो छ, रासन कार्ड पनि छैन, टोकन पनि उनीहरूले पाएको छैन।
ज्यू, ज्यू, ज्यू। उहाँहरूको लागि तपाईँहरू के गर्नुहुँदैछ?
उहाँहरूको लागि चाहिँ मैले लिस्ट आउट गर्दैछु।
ज्यू।
है, यहाँनिर 35-26जना गरिसकेको छु।
ज्यू, ज्यू।
र पनि कतिजनाको मैले कलेक्ट गर्दैछु। ज्यू। र यो सबै कम्प्लिट भएपछि चाहिँ म फेरि माथि बिडिओ सर, यहाँ हाम्रो चेयरम्यान साहबलाई दिने प्रबन्ध मिलाउँदैछु।
तपाईँले यसो गर्नुहोस् कि, डाइरेक्ट मलाई गर्दा चाहिँ तपाईँहरूलाई फेरि बिडिओ र एसडिओले एक्सन गर्ला।
हजुर।
किन त्यहाँ दिएछ? सिस्टममा जानु पर्ने भनेर।
हजुर।
हो। कपी। त्यहाँदेखि कपी चाहिँ मलाई दिनुहोस्, म कुरा गर्छु।
ए, हुन्छ।
म गएको थिएँ, मैले ग्राम पञ्चायतमा इन्क्वायरी गरेँ भनेर। तपाईँले मलाई डाइरेक्ट दिँदाखेरि तपाईँ स्टाफ त बिडिओको, बिडिओले तपाईँलाई उयस गर्छ।
हजुर।
फेरि उनीहरूलाई लाग्छ पनि।
हजुर।
ल, त्यसो गर्नुहोस्, तर अब मान्छे चाहिँ नछुटियोस्। रासन मिलाउने काम हाम्रो।
हजुर, हुन्छ।
एलबीज्यू, तपाईँले भन्नुभयो नि, त्यो जुन गभर्मेन्ट स्किमको जुन पैसा पस्ने पैसा विभिन्न क्षेत्रमा अहिलेसम्म पसेको छैनन्, त्यो लिएर तपाईँ एज ए रुलिङ गभर्मेन्टको एउटा ठुलो ओहदामा हुनुहुन्छ, साथै तपाईँ एउटा जिटिएको पोस्टमा पनि हुनुहुन्छ, म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुहुन्छ, तपाईँहरू के स्टेप उठाउनु हुँदैछ?
अब हेर्नुहोस्, यो त मतलब कतिवटा कुरोमा एप्लिकेसन होला होइन, तर अब अप टु डेट भएको चाहिँ मतलब पैसा हालिदिँदैछ गभर्मेन्टले। हिजो पनि हामी एसडिओ साहबसँग बस्यौँ, अप टु डेट भएको कतिवटा कुरो पैसाहरू हालिदिँदैछ। तर अब यो इमिडिएट 2 दिनमा गर भन्दाखेरि अहिले मतलब धेरै मतलब यो मैले देख्दाखेरि ग्राम पञ्चायतको स्टाफ र बिडिओको स्टाफहरूलाई, एसडिओको स्टाफहरूलाई धेरै लोड परेको छ।
होइन। तर त्यसले गर्दाखेरि जहाँसम्म हुन्छ र पनि उहाँहरूले पनि एउटा सोसल वर्क गरेर, एउटा कर्मचारी नभएर एउटा सोसल वर्क गरिदिनु हुँदैछ। मैले देख्दैछु मतलब ग्राम पञ्चायतको स्टाफहरू पनि खट्दैछ, बिडिओको स्टाफहरू, एसडिओको स्टाफहरू, एसडिओको स्टाफ त हेर्नुहोस् रात रातसँग हामीसँग खट्दैछ, सबैले खटेर काम गर्छु। र मतलब जुन चाहिँ कुरो छ अहिलेको लागि सहुलियत जुन चाहिँ गभर्मेन्टले मतलब दिएको छ, मतलब यो जय गङ्गा प्रोग्रामको, मतलब यो पैसा चाहिँ इमिडिएट जति छिटो उहाँहरूले गरिदिनुहुन्छ त्यति छिटो पैसा दिने हो गभर्मेन्टले। र त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मतलब एउटा रिक्वेस्ट छ, उहाँहरूले मतलब चाँडोभन्दा चाँडो गरिदिएर उयो गऱ्यो भनेदेखि मतलब मान्छेलाई छिटो मतलब यसले मतलब केही राहत त पुग्छ कि भन्ने हामी त्यो आशा गरेको छौँ।
एलबीजी कति पैसा पाउँछ र कुन कुन लेभलको मान्छेहरू यो पैसा बिपिएल कार्ड होल्डरले मात्रै पैसा पाउँछ कि सबैले पाउँछ?
अब हेर्नुहोस्, अहिलेको लागि चाहिँ मतलब कास्ट लागि मात्रै सिड्युल कास्ट र ट्राइबल कास्टलाई दिएको छ र मतलब अन्य जनसाधारणको लागि पनि जेनरल कास्टको लागि 1000 रुपियाँ गरेर गरेको छ। र अहिले चाहिँ 2000 2-2 हजार रुपियाँ हाल्नु भने इमिडिएट गभर्मेन्टबाट अर्डर आएको छ। र त्यस कारणले गर्दाखेरि हुनसक्छ कतिवटा मतलब कम्प्लिट हुनेहरूको पैसा पस्दैन छ,
मतलब सबैले पाउँछ यो पैसा, मतलब कसले छुट्दैन यसमा?
सबैले पाउँछ, सबैले, कसैलाई छुट गरेको छैन,
जेनरल, सिड्युल कास्ट, ओबिसी कोही छुट्दैन,
कोही छुट गरेको छैन। त्यो छुट गर्ने भन्दा हाम्रो म्युनिसिपालिटीको त्यो हाम्रो म्युनिसिपालिटीलाई 388वटा केस थियो, 388वटा केस हामीले हालिदियौँ नि,
मतलब सबले पाइरहेको छ।
सबले पाइरहेको छ।
त्यो म हेर्दैछु क्या, हेर्दा छैन यहाँनिर, यति चाहिँ हेर्दैछु।
यहाँको पैसा उसको पैसा हाल्यो जय गङ्गा उसको प्रोग्रामको।
त्यो चाहिँ हामी अहिले आज पनि त्यही काम गर्दैछौँ कि मोटामोटी हाम्रो झन्डै 100-150वटा त गइसकेको छ। अन्त आज चाहिँ म्याक्सिमम् दिनु भनेर भन्नुभएको छ त भिडियोले, त्यही काम अहिले कलेक्ट गर्दैछौँ म।
त्यो हो कि गभर्मेन्टले जति सक्नु परेको नि त्यो चाहिँ नछुटोस्।
अनि के के पेपर जम्मा गर्नुपर्छ यो पैसा पाउनुको लागि?
यो हाम्रो जुन चाहिँ एसटी भन्छ है, एसटी र एससीको लागि सेम डकुमेन्ट्स नै चाहिन्छ।
हजुर हजुर,
उहाँहरूको अब कम्पलसरी दुईवटा फोटो चाहिँ चाहियो है, त्यो स्क्यानिङ गर्नुको लागि।
ज्यू ज्यू ज्यू,
उहाँहरूको आधार कार्ड, भोटको कार्ड, ब्याङ्कको पासबुक है, पोस्ट अफिसको चाहिँ भएन, ब्याङ्कको पासबुक हाल्नु पऱ्यो र डिजिटल रासन कार्ड पनि हामी माग्दैछौँ।
हजुर।
र मुख्य तौरले उनीहरूको एससी सर्टिफिकेट अथवा एसटी सर्टिफिकेट त्यो पनि जरुरी हाल्नुपर्छ। जरुरी
जेनरलको लागि?
जेनरलको लागि त हामीले यहाँनिर यो चाहिँ तपसिली बन्धु र उयो भन्छ त, यो चाहिँ एससी र एसटीको लागि
हजुर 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 हजुर,
यो अहिले जेनरलको लागि दिएको छैन।
मात्रै हो।
जेनरलको चाहिँ मतलब जुन चाहिँ पहिला 400 रुपियाँ पाउँदै थियो त्यो चाहिँ बढेर 1000 रुपियाँ भएको छ जेनरलको लागि।
ज्यू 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 ज्यू।
तर जुन चाहिँ अहिले मेन चाहिँ दिएको छ जति पनि कास्ट मतलब हाम्रो ट्राइबल कास्ट र सिड्युल कास्टको जो छ, जो 60 एबभ भएको छ उनीहरूलाई चाहिँ 1000 रुपियाँ गरेर दिइहाल्ने इमिडिएट।
किस तरह से आप लोग ये लॉकडाउन में सहायता कर रहे हैं जो एकदम इंटीरियर इलाका के लोग हैं?
अब देखिए मतलब टोटल लकडाउन तो हो गया, इसलिए हम लोग जो जो मतलब ज़रूरत आदमी का है, जो गरीब जो एकदम निम्न वर्ग का आदमी लोग है, उन लोगों के लिए हम लोग हेल्प कर रहा है। ये विशेष जो आज हेल्प हो रहा है मतलब माइनोरिटी बोर्ड से हो रहा है, पहाड़ी माइनोरिटी बोर्ड से हेल्प हो रहा है।
मतलब ये टीएमसी पार्टी कर रहा है कि वोट नहीं कर रहा है?
नहीं नहीं, टीएमसी पार्टी नहीं, बोर्ड कर रहा है।
अच्छा,
पार्टी का मतलब नहीं है इसमें, पार्टी का कोई उसने सब ये बोर्ड माइनोरिटी बोर्ड आज कर रहा है। तो
क्या किस तरह से हेल्प कर रहे हैं?
मतलब ये चावल वगैरह तो दिया है, मतलब सरकार ने दिया है, उसमें तेल है, मतलब सोयाबीन है, सब्जी है, जो अंडा है, वो बिस्किट्स है, वो मतलब वही चीज़ हम मतलब माइनोरिटी बोर्ड से आज सप्लाई हो रहा है, मतलब दे रहा है आदमी लोग, पब्लिक लोग को।
कितना सुविधा हो रहा है लोगों का इस मिलने के बाद, ये क्या बोल रहे हैं लोगों ने?
अभी देखिए सुविस्ता असुविधा तो बहुत हो रहा है ना, लेकिन तभी भी मतलब कोई राहत देने से तो मतलब थोड़ा बहुत तो रिलीफ हो जाएगा। तो इसलिए मतलब माइनोरिटी बोर्ड को मतलब हम धन्यवाद देना चाहता हूँ कि मतलब वो लोग इस तकलीफ के घड़ी में आगे आके जो सोशल काम कर रहा है, जो मतलब उन लोग सोशल एक्टिविटीज़ में आया है, इसलिए मतलब हम उन लोग को अपना व्यक्तिगत तरफ से धन्यवाद देना चाहता हूँ। तो इसलिए मैं आप लोग का माध्यम से अन्य बोर्ड से भी अनुरोध करूँगा कि वो लोग भी आगे आए, पब्लिक इस समय में हाथ बढ़े, मतलब दुख तकलीफ में थोड़ा बहुत हेल्प करने से मतलब थोड़ा बहुत तो राहत तो हो जाएगा।
ठीक।
एलबी जी, आप लोग मिरिक में जो विभिन्न तरह का फूड डिस्ट्रीब्यूशन कर रहे हैं ना, तो मिरिक में आपने एक बात कहा था जो कोई आदमी को घर से बाहर नहीं निकलना पड़ेगा, उनको रेशन खुद घर पे पहुंच जाएगा। मिरिक म्यूनिसिपल एरिया की बात कर रहा हूँ कि होल सब डिवीजन की बात कर रहे हैं आप?
मतलब ये तो कोशिश हो रहा है कि मतलब बाहर में मतलब देने के लिए, लेकिन बहुत चीज़ का असुविधा होने के कारण से मतलब होम डिलीवरी करने में थोड़ा बहुत दिक्कत हो रहा है। तो इसलिए आदमी लोग को मतलब जगह जगह में मतलब क्राउड नहीं करके मतलब 10-15 आदमी लोग लेके भरसक हो सकता है कि मतलब हम लोग होम डिलीवरी करने कोशिश करेंगे। मिरिक में तो हम लोग होम डिलीवरी कर सकता है, लेकिन मिरिक क्लोज है, लेकिन यहाँ तो मतलब बड़ा इलाका है ना, इसलिए थोड़ा बहुत असुविधा हो रहा है। लेकिन भरसक हो सकता है कि मतलब होम डिलीवरी देने के लिए हम लोग कोशिश कर रहे हैं।